त्यो रवि लामिछानेमाथि जे गरिएको छ ट्रान्सपरेन्ट छैन, ती चाहिँ पक्राउ पुर्जी लेखिराखिएको छ, ती अन्तिम इच्छा के छ भनिरहेछ, त्यो सबै के हो त? अब उनी पावरमा आयो भनेदेखि आर्जु देउपालाई जगल्टामा समात्दै जहाँ लगेर उनलाई राखेछ ती थुनेनन् भने मेरो नाम राखी छोड्नुहोस्। अब रमेश लेखकलाई हेग पुर्याउने भन्दैछन् यिनै कुराहरूले हेग, यस अहिलेको अब पालो अब उनको छ।
ए अहिलेको गृहमन्त्री रमेश लेखक,
रवि लामिछानेको पनि निकितालाई समानुपातिमा ल्याउनुपर्छ र उनलाई गृहमन्त्री बनाउनुपर्छ र लबी गराउनुपर्छ, जे पनि हुनसक्छ भोलि। त्यसपछि अहिलेको पक्राउमा जे जति चाहिँ सरकारका चाहिँ रवैया शैलीहरू देखिए ती अपारदर्शी भए तिनीहरू। रवि लामिछानेको प्रकरण चाहिँ प्रतिशोधमा आधारित छ, मैले सुरुदेखि भनिआएको। जहाँ प्रतिशोधले काम गर्छ भने त्यहाँ नियम कानुनले केही पनि काम गर्दैन नि। मानव अधिकार मानव अधिकार भन्ने कुरा चाहिँ हो, तर त्यसको स्थिति विद्यमान छ भन्ने नै लाग्दैन मलाई। रवि लामिछानेको कुरा र कुरा छ, यो हुन्छ भन्ने त मलाई त सुरुमै थाहा थियो नि, त्यसकारण यो बाटै नजाऊ भनेको मैले।
ए यो हुन्छ, यो दिनसम्म आइपुग्छ।
तपाईँ मेरो सबै फर्काएर हेर्नुहोस् न, तपाईँ भुटानी प्रकरण लगायत भ्रष्टाचारका जे फाइलहरू रवि लामिछानेले उठाए त्यसको जवाफ हो यो। जो यिनीहरू मुख्य दलभन्दा बाहिर छन् तिनीहरू सबै चपेटामा छन्। अब हाम्रो यहाँको बालेन शाह पनि चपेटामा छन्, धरानका हर्क साम्पाङ पनि चपेटामा छन्। त रवि लामिछानेको हकमा विशिष्ट अवस्था हो। रवि लामिछानेकै भूमिका विगतमा हेर्नु न, पत्रकारको रूपमा उहाँले के के गर्नुभएको छ त? हो त्यसले त यो हुन्छ भन्ने कुरा त पहिले देख्नु पर्यो नि त बाबा। रात किन हुन्छ दिन किन हुन्छ भन्ने अहिले गीत प्रचलित भइरहेछ नि, किन हुन्छ त रात, किन हुन्छ दिन? यहाँ भन्दाखेरि किन त्यस्तो हुन्छ भने राज्य सत्ता वर्गीय हुन्छ। दुर्गा प्रसाई त भूमिगत छन्, भगायो किन पक्रेन भन्ने त प्रश्नै होइन नि त। भूमिगत छन्, जीवी राई कहाँ छन् त? भूमिगत छन्। निजी घरमा गएर सिभिलको प्रहरीले अश्रु ग्यास हाडिसकेपछि मचिएको अफरातफरी भन्ने मैले सुनेको छु। अब त्यो त्यही हो कि अर्को हो? जाँचबुझ आयोग गठन गर न भनेर हामी मानव अधिकार आयोगमै गइसक्यौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ प्रोफेसर डाक्टर सुरेन्द्र केसी। उहाँसँग हामी समसामयिक अहिलेको राजनैतिक घटनाक्रमका विषयवस्तुमा चर्चा गर्नेछौँ। आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूले मानवाधिकार आयोगको कार्यालयमा आफ्ना पार्टी सभापतिलाई पक्राउको विषयमा, विशेषतः अदालतको आदेशको विषय एउटा भयो, तर त्यस पश्चात जुन प्रकारले दुरुपयोग गरेर प्रहरी प्रशासनले गैर कानुनी रूपमा पक्राउ गरे त्यसका विरुद्धमा उहाँहरू मानवाधिकार आयोगको कार्यालयमा ढोका ढकढकाउन पुग्नु भएको छ र त्यहाँ पक्राउको विषयलाई लिएर अहिले पनि अनेक खालका विभिन्न टीका टिप्पणी भइरहेका छन्। अदालतको आदेश नहुँदै उनको घर घेराउदेखि लिएर उनलाई अन्तिम इच्छा सोध्नेसम्मका गतिविधिले कानुनी राज्यको उपहास नै लिएको अवस्था हो भन्ने किसिमका प्रश्न पनि उठिरहेका छन्। यसलाई कसरी हेर्न सकिन्छ? यसअघि पनि चितवनबाट पोखरा लैजाँदै गर्दा रातिको समयमा जसरी उहाँलाई हिरासतमै रहँदा लगियो र त्यहाँ पनि मानवाधिकारको सामान्य पनि विषय सोचिएन भन्ने पनि आरोप प्रहरी प्रशासन र प्रशासनिक अझ भनौँ गृह प्रशासनमाथि लागेको थियो। यसलाई कसरी हेर्न सकिन्छ? सँगसँगै अहिले शिक्षक आन्दोलनमा, अब डाक्टरहरू आन्दोलनमा, विभिन्न पेसाकर्मीहरू सडकमा आइरहँदा राज्य भने कहाँ छ? राज्यको ध्यान कता गइरहेको छ? कुलमान घिसिङको विषयमा होस् या बालेन शाहको विषयमै राज्यको ध्यान गइरहेको हो भन्ने प्रश्न पनि उठिरहेको छ। हामी यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ।
ल धन्यवाद।
धेरै पश्चात यहाँसँग साक्षात्कार गर्ने मौका मिल्यो। अब सुरुवात यहाँसँग कुरा मैले कहाँबाट गरेँ भने आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मान्य सांसदहरू मानवाधिकारको कार्यालय पुगेका छन्। उनीहरूले भनेका छन् रवि लामिछानेको पक्राउको विषय यहाँले पनि दृश्यहरू केही हेर्नुभयो होला, पक्राउको विषय गैर कानुनी रूपमा मानवाधिकारमाथिको गम्भीर उल्लङ्घन भयो भनिरहँदा मानव अधिकारको सामान्य अधिकार पनि छैन भन्ने यो दृश्यले देखाएको छ। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? यहीँबाट सुरु गरौँ।
अब मानव अधिकार भन्ने कुरा सापेक्ष नै हो, निरपेक्ष हुँदैन। त्यो कसको नजरमा कसलाई मानव अधिकार र कस्तो मानव अधिकार भन्ने कुरा हुन्छ। अब राज्यको सन्दर्भमा उसले मानव अधिकारका चाहिँ मानक सिद्धान्तहरू सामान्यतः विश्वव्यापी रूपमा नै मानिरहेको पाइँदैन। अब अमेरिकाले अफगानिस्तान, इराक, लिबिया हान्यो भने मानवाधिकारको कुरा हुँदैन। इजरायलले त जे गरे नि भइहाल्यो, होइन? अब त्यसकारण चीनमा चाहिँ एउटा कुरा छ, तिमीले मानवाधिकारको चाहिँ गम्भीर उल्लङ्घन गरिरहेको हुन्छौ भन्दा उसले के जवाब दिन्छ अरे भने त्यो त हो, तर विगत समयमा साम्राज्यवादीहरूले जसरी हाम्रो देशमा शोषण दमन गरे त्यसको बराबरीमा आउनको लागि हामीलाई अलिकति समय लाग्ने हुनाले तिमीहरूको तहमा नपुग्दासम्म हामीले योभन्दा बढी मानव अधिकार दिन सक्दैनौँ भन्छन् अरे क्या। अनि उनीहरू चुप्प लाग्छन् अरे, किन हिजो त उनीहरूले नै लुटेको हो, अमेरिकाले लुट्यो, ब्रिटेनले लुट्यो, फ्रान्सले लुट्यो, स्पेन लुट्यो, पोर्चुगलले सबै लुट्यो नि त। तिनीहरू नै अहिले मानव अधिकारको चाहिँ पाठ पढाउने कुरा गरेबाट के प्रश्न भएको छ भने मानव अधिकार भनेको चाहिँ वर्गीय हुन्छ, त्यो चाहिँ निरपेक्ष हुँदैन। राज्य जहिले पनि निरङ्कुश हुन्छ र त्यो निरङ्कुशतालाई केही टेक केयर गर्न सकिन्छ कि भनेर अधिकारकर्मी र राष्ट्रिय मानव अधिकार आयोगको परिकल्पना गरिएको हुन्छ। तर हाम्रो देशमा चाहिँ तिनीहरू पनि क्याडर्सले भरिभराउँछन्। मै मानव अधिकारको कुरा यो तिनकुने घटनालाई लिएर मै राष्ट्रिय मानव अधिकार आयोग साथीहरूको समूह लिएर पुगेको थिएँ, म आफै पुगेको थिएँ।
हो, यहाँ स्वयं पुग्नु भएको थियो।
खोइ त्यसको अहिलेसम्म कुनै केही काहीँ केही तपाईँको यस्तो भयो चिठी आयोसम्म पनि कसैले भनेन हामीलाई। त्यस कारणले अब यस्तो मुलुकमा मानव अधिकारको कुरा भनेको एउटा ठट्यौली जस्तो हुन्छ, कुनै मानव अधिकारको ग्यारेन्टी छैन हाम्रो देशमा।
जस्तो डाक्टर साहब यहाँले भन्नुभयो राज्य सरकार सदैव निरङ्कुश हुन्छ, निरङ्कुशको पनि हद हुन्छ नि, हदको अवस्था यो हदभन्दा पनि बढी गयो। रवि लामिछानेको पक्राउको विषयलाई यहाँले उहाँको घरमा अदालतको आदेशको कुरा छोडिदिउँ, अदालतले गर्ने कानुनी प्रक्रिया न्यायिक प्रक्रियाको कुरा छोडिदिउँ, त्यस पश्चात जसरी राज्यका प्रशासन प्रहरी प्रशासन त्यहाँ गए, उहाँहरूको हरकत हेर्दा यो कसरी बुझ्ने, यसलाई कसरी हेर्न सकिन्छ?
अनि यो पनि त्यही अन्तर्गत हेर्ने रवि लामिछानेको प्रकरण चाहिँ प्रतिशोधमा आधारित छ, मैले सुरुदेखि भनिआएको। जहाँ प्रतिशोधले काम गर्छ भने त्यहाँ नियम कानुनले केही पनि काम गर्दैन नि। अदालतको हामीले कुरा गरिरहँदाखेरि अदालतकै प्रधान न्यायाधीशहरूलाई घोडामा चढेर लखेटेको होइन नि त यिनीहरूले। सानो एउटा केमा हुँदाखेरि चित्त नबुझेर सुशीला कार्कीलाई चाहिँ महाअभियोग लगाउने कुरा भयो, चोलेन्द्र शमशेरसँग त्यस्तै कुरा भयो। चोलेन्द्र शमशेरलाई महाअभियोगकै डन्डा चलाएर उहाँलाई त्यो कार्यकाल पुरा गर्न दिएन, त्यतिकै चाहिँ उहाँलाई निष्क्रियतामा पठाइयो। जुन देशको अदालतको अवस्था यो हुन्छ त्यो अदालतले मानव अधिकारको ग्यारेन्टी कसरी गर्न सक्ला? त्यो बेकारको कुरा हो नि। त्यो हाम्रो एउटा मानव अधिकार भन्ने कुरा चाहिँ हो, तर त्यसको स्थिति विद्यमान छ भन्ने नै लाग्दैन मलाई। जस्तो अब जुन कुरा भयो तिनकुनेमा, के त्यहाँ मानव अधिकार आकर्षित हुँदैन? ती जुन मानिसहरूको हत्या भएको छ, जसरी अश्रु ग्यास प्रहार भयो, जसरी डेट एक्सपायर भएका अश्रु ग्यासहरू त्यहाँ हालिएको भन्ने छ, त्यो होइन, त्यो त फेक, डिप फेक हो भनिरहेछ नेपाल प्रहरीले। जहाँ मान्छेको ज्यानमाथि यस्तो खेलबाड गर्छ भने अनि अदालतको आदेशमाथि के अनुगमन हुन्छ बाबु? हाम्रो रियालिटी चाहिँ यो हो।
त्यो परिस्थिति आउनुमा डाक्टर साहब यो अवस्था कसरी आइपुग्यो? प्रतिशोध भनिरहँदा त्यतिसम्म पनि हुने अवस्था, तपाईँले परिकल्पना गर्ने अवस्था, कल्पना गर्ने अवस्था थियो, त्यस्तो हुन्छ?
होइन, म योभन्दा खराब हुने राज्यको चाहिँ अभ्यास हुन्छ कहीँ पनि विश्वव्यापी रूपमा। मैले हिजो एउटा सुने सोसियल मिडियामा, मलाई डर लाग्यो। भुटानमा कस्तो छ अरे भनेदेखि भयङ्करको एउटा खाडल छ अरे त्यहाँ, अनि त्यसरी ल्याएको अभियुक्तलाई चाहिँ भ्वाक्क त्यहाँबाट तल खसालिन्छ अरे, खसालिन्छ र छोडिन्छ। एक महिनापछि त्यहाँ एउटा मैले मान्छे खसालेको थिएँ भनेर त्यो खसाल्नेलाई सम्झनामा आयो भने त्यो मान्छेको ज्यान रह्यो, नत्र भने त्यो ती कुहिएर मऱ्यो, सकियो। यो भुटानको कुरा भन्दै थियो सोसियल मिडियाबाट मान्छेले। तपाईँ देखिरहनु भएको छ पाकिस्तानमा इमरान खान, जसले चाहिँ जसको दलमाथि प्रतिबन्ध लगाएपछि स्वतन्त्र रूपमा उनका दलका मान्छेहरू प्रतिस्पर्धा गरे, 100 स्थान जिते उनीहरूले। उनीहरूको बिना त्यहाँ कुनै सरकारै बन्दैन थियो, तर उनीहरूले हाहु गरेर सरकार बनाइदिएर इमरान खान लगेर जेलमा लगेर कोचिदिए। अब यो डेफिनेटली गलत हो, मानव अधिकारको उल्लङ्घन हो, राजनीतिक अधिकारको उल्लङ्घन हो, तर भइआएको त यही छ।
जस्तो यहाँले भन्नुभएको थियो अब राजसपाको विषयमा म खासै बोल्दैन, अब राजसपा विषयमा बोल्दा यहाँ झम्टिने अवस्था आइसक्यो भनेर यसअघिका अन्तर्वार्तामा भन्नुभएको थियो। तर खैर त्यो कुरा छोडिरहँदा भोलि डाक्टर सुरेन्द्र केसीमाथि, भोलि हामी सञ्चारकर्मीमाथि अथवा कुनै पनि व्यक्तिमाथि, आम सर्वसाधारणमाथि एउटा आदेश, एउटा न्यायिक प्रक्रिया, अदालती प्रक्रिया अथवा कानुनी प्रक्रिया त होला, तत्पश्चात उत्पन्न हुने परिस्थिति जस्तो अन्तिम इच्छाका कुरा, रवि लामिछानेको कुरा गर्नुपर्दा अन्तिम इच्छा समेत सोध्ने यो कति बेला सोधिन्छ? यतिसम्मको अवस्था कसरी सिर्जना भयो डाक्टर साहब? यो किन आयो?
अनि त्यो प्रतिशोधमा त्यस्तै हुन्छ कि उसको मनमा प्रतिशोध मात्रै छ, अरू थाहा छैन उसलाई।
अब त बोल्ने बेला भयो नि त डाक्टर साहबले पनि जस्तो म बोल्दैन भनिरहँदा पनि यो विषयमा त बोलिदिनु पर्ने अवस्था आयो नि, होइन?
होइन, मैले जति यही विषयमा बोल्दिनँ भन्दा भन्दै पनि मैले जति कसले बोलेको छ अनुगमन गरेर हेरौँ न, तर उनीहरूको मुख अहिले पनि नियन्त्रित देख्दिनँ म। छाडा बोल्नुहुन्छ सोसियल मिडियामा, हेर्दा महिला छन् तर छाडा बोल्छन्, सुहाउँछ त्यस्तो? आफ्नो कुनै एउटा चाहतमाथि कुनै किसिमको निरङ्कुशता अथवा अत्याचार भयो भन्दैमा मुख छोड्न पाइन्छ? तपाईँ अहिले पनि हेर्नुहोस् मुख छोडिरह। म उनीहरूसँग यही आह्वान गर्छु, तपाईँहरूले मुख छोड्ने काम तुरुन्तै रोक्नुपर्छ। कमसेकम छाडा त बोल्नु भएन बाबु, मुख छ भन्दैमा जे पनि बोल्ने हो। तपाईँ अहिले पनि मोनिटरिङ गरेर हेर्नुहोस्, उनीहरू त्यस्तै कुरा, यसले नै वास्तवमा उनीहरूको अवसान हुन गइराखेको हो। मलाई रिस उठ्यो भन्दैमा मैले उत्तेजित हुनु हुँदैन नि, म एउटा प्रोफेसर हुँ, मैले आफ्नो पदको गरिमा राख्नु पर्दैन। मैले त्यति मात्रै भनेको। कुनै पनि आलोचना भने शिष्ट तरिकाले पनि त गर्न सकिन्छ। तपाईँले यो भन्नुभयो, यो कुरामा म सहमत छैन, तपाईँले प्रमाणविहीन कुरा गरिरहनु भएको छ, तपाईँले यदि म माथि त्यो कुरा छ भने प्रमाण पेस गर्नु उपयुक्त हुन्छ। मैले भन्ने यति हो नि, दारा किन्न पाउँछु मैले, मुख छोड्न पाउँछु मैले, त्यो चिज नगर न, मैले यति मात्रै भनेको। जहाँसम्म रासोपा रवि लामिछानेको कुरा छ, यो हुन्छ भन्ने त मलाई त सुरुमै थाहा थियो नि, त्यस कारण यो बाटै नजाऊ भनेको मैले।
ए यो हुन्छ, यो दिनसम्म आइपुग्छ।
तपाईँ मेरो सबै फर्काएर हेर्नुहोस् न, तपाईँ कि मेरो सबै हेरेर तपाईँ प्रश्नको सामग्री बनाउनुहोस्, हेर्नु भएको छैन भने हेर्नुहोस्। मैले डे वानदेखि भनेको छु, रवि लामिछानेले पावरमा जानु हुँदैन, पावरमा गइहाल्यो भने पनि अर्को आफ्नो प्रतिनिधिलाई पठाउनु, मैले स्वर्णिम वाग्लेलाई पठाइदिनु भनेर भनिदिएको थिएँ नामै लिएर, तर उहाँलाई आफै नगइकन भएन र गृहै नभइकन भएन। त्यसको परिणाम योभन्दा अर्को हुनै सक्दैन। तपाईँ हेर्नुहोस्, नेपालमा कुन चाहिँ गृहमन्त्री रवि लामिछानेको भन्दा बेग्लै नियति भोगिरहेको छ, कुन चाहिँ छ मलाई भनिदिनु त। अब रमेश लेखकलाई हेग पुर्याउने भन्दैछन् यिनै कुराहरूले, हेग यस अहिलेको अब पालो अब उनको छ।
ए अहिलेको गृहमन्त्री रमेश लेखक,
योभन्दा अगाडिका गृहमन्त्री तपाईँ थाल्नुहोस्, बिपीबाट थाल्नुहोस्, सूर्यप्रसाद उपाध्याय भए ठाउँमा आउनुहोस्, त्यसपछि यी बहुदलीयहरूले यस्तो गति नछोडेको भए नवराजको पनि त्यही कुरा हुन्थ्यो, गृहमन्त्री हुनु उनी पनि, नयनबहादुर सुवारको पनि यही हुन्थ्यो। नयनबहादुर सुवारको कुरा गर्दा उनी असमका थिए। पछिल्लो पटक भीम रावलको नीति तपाईँ हेर्नुहोस्, विजय गच्छदार कहाँ छन्, खुमबहादुरको के भयो, गोविन्दराज जोशीको के भयो। 8वटा गृहमन्त्री त मैले यी गन्ती गरिसकेँ। अनि गृहमन्त्री भन्नेको त सबैको यस्तै छ भनेपछि यो त पदै खतरा रहेछ भन्ने त बुझिहाल्यो नि,
ए भनेको अब गृहमन्त्री खानलाई पनि सोच्नुपर्छ 10 पल्ट कसैले गृहमन्त्रीका लागि सिफारिस गर्दा पनि।
होइन? अब त्यो सोच्नुपर्छ सोच्नु पर्दैन भन्ने कुरा होइन, आजसम्म त्यस्तो देखियो, यो के हो भन्ने प्रश्न उठ्यो, के कारणले यस्तो हुन्छ भन्ने प्रश्न उठ्यो।
तर अहिलेको गृह प्रशासनले किन यति धेरै खालको ज्यादतीको अवस्थामा उत्रेको हो गृह प्रशासन?
होइन, ऊ पूर्वाग्रहमा
राजसपाले भनेको जस्तो उहाँहरूले भन्नुभएको छ यो अति भयो, यो हद भयो भनेर रवि लामिछाने स्वयंले भन्नुभयो। त्यहाँ पक्राउ गर्नु, आदेश आउनु 2 घन्टा पहिले नै आदेश क्लियर थिएन, त्यहाँ प्रहरी घेरा हालेर बसिसकेको अवस्था पाइयो भनेर उहाँहरूले आफै।
हो क्या, तर त्यहाँ हुने नै त्यही हो। त रवि लामिछानेको हकमा विशिष्ट अवस्था हो। रवि लामिछानेकै भूमिका विगतमा हेरौँ न, पत्रकारको रूपमा उहाँले के के गर्नुभएको छ त? हो, त्यसले त यो हुन्छ भन्ने कुरा त पहिले देख्नु पर्यो नि त बाबा। मैले यहाँबाट जथाभावी मान्छेलाई दुर्वाच्य बोलेँ भने मैले हेक्का के राख्नुपर्छ भने यो बोली मलाई पनि फर्किन सक्छ, मैले पर्छ पर्दैन, त्यसो भने मैले संयमित बोल्नु पर्यो। यहाँ खतरा छ, माहौल अहिले ठिक छैन। यो त यिनीहरूले यो ठुला राजनीतिक दलहरूले के ठानेका छन् भने यो हाम्रो वीरता हो, यो हामीले ल्याएको व्यवस्था हो, हामी जे चाहे त्यो गर्छौँ। उनीहरू त्यो मनोविज्ञानमा शासन गरिरहेछन्। होइन भने अहिले नै भन्नुहोस् न, काङ्ग्रेस एमालेलाई गठबन्धन गर्ने वैधता छ र? उनीहरू त एकअर्का विरुद्ध अभिमत लिएर आएका राजनीतिक दल हुन्, हुन् कि होइन? अब तपाईँले त्यो बुझ्नु चाहिँ कि बुझ्नुहुन्न मलाई थाहा छैन, तर लेजिटिमेसी छैन नि त यो मोर्चाको। 5 दलीय गठबन्धन त केपी ओली विरुद्ध हो, केपी ओलीको प्रतिगामी हो, यसले हिन्दू राज्य ल्याउँछ, यसले राजतन्त्र ल्याउँछ, यसले सङ्घीयता खान्छ, त्यस कारण यसलाई हुँदैन भन्ने म्यान्डेट होइन। अब अहिले उनीहरू पनि घाँटी जोडेर बसिरहेछन्। त यो किन त भन्दा भुटानी प्रकरण लगायत भ्रष्टाचारका जे फाइलहरू रवि लामिछानेले उठाए त्यसको जवाफ हो यो, र यो राजनीति हो, जवाफ हो र राजनीतिमा यस्तै हुन्छ।
ए यो जवाफ हो, त्यो उठाउनु हुँदैन थियो, त्यसमा हातै हाल्नु हुँदैन थियो।
होइन, उठाउनु थियो म भन्दिनँ, त्यसपछि यही हुन्थ्यो,
होइन, उहाँले आफै भन्नुभयो प्रधानमन्त्रीको पद समेत त्यागेको व्यक्ति हुँ, प्रधानमन्त्रीको अफर समेत त्यागियो, त्यसकारण यो अवस्था आयो।
त्यो हुँदैन, त्यो म मान्दिनँ। 20 सिट भएको मान्छे कहिले प्रधानमन्त्री हुने हो? मेरो त्यहाँ भिन्न मत हो। 20 सिटले कहीँ प्रधानमन्त्री भइन्छ? त्यो हास्यास्पद कुरा हो नि त्यो।
उप प्रधानमन्त्री बनाए मान्छे प्रधानमन्त्री बन्न के ठुलो कुरा भयो त? उप प्रधानमन्त्री त बन्या हो नि त, त्यही 20 सिटले उप प्रधानमन्त्री।
होइन मिल्यो त, होइन मिल्यो त होइन यिनीहरूको पो राज्य हो र जे पनि गर्छन्, हामीहरूको त राज्य होइन त बाबा हो। हामी त प्रतिपक्ष हौँ, जनताको आवाज हौँ हामी। हामीले ल्याएको हो र रवि लामिछाने लडेर ल्याएको व्यवस्था हो र यो। जे अहिले रवि लामिछाने भोगिराखेका छन् यी कथित ठुला दलकाले त्यो भोगेर न आजको वीरता लुटिरहेछन् बाबु। हामीलाई गुरुले पढाउँदा भन्नुहुन्थ्यो क्या, जो मान्छेले अलरेडी कुनै दण्ड सजाय भोगिसकेको हुन्छ उसका लागि जुनसुकै बोले पनि जे गरे पनि नियम कानुनले छुँदैन अरे क्या। जो सुरु सुरुको वक्ता छ उसलाई अनेक दण्ड चल्छन् अरे। र त्यति बेला बीपी कोइरालाको एउटा कोटेसन भन्थे क्या गुरुहरूले। बीपी कोइराला चाहिँ म नेपाली जनताको घाँटीसम्म आएको स्वरलाई बाणी दिने मान्छे हुँ। किन? उनलाई त जेल नेल प्रवास सबै भोगिसकेका थिए, उनलाई कुनै कानुनले छुँदैन थियो, उनलाई कुनै अदालतले छुँदैन थियो, जे भने पनि हुन्थ्यो। तर हामीले राजाको प्रश्न उठायौँ, निर्दलमाथि प्रश्न उठायौँ भने त तुरुन्तै घोक्रेसाएको हुन्थ्यो नि त। अहिले भएको त्यही हो। त्यस कारण मैले भने बचेर काम गर तिमीहरूलाई अहिले सत्तामा जाने म्यान्डेट पनि छैन। सबैले भन्न थालेका थिए अबको प्रधानमन्त्री रवि लामिछाने 84 देखाउँछौँ 84 देखाउँछौँ भनेको थिए। मैले भने तिमीहरू अहिले 84को कुरा नगर न, तिमीहरू त 89को म्यान्डेट 79को म्यान्डेटमा छौ, 84 त धेरै परको कुरा छ। बल्ल उनीहरू त्यो भन्न चाहिँ छोडे है। त्यति बेकुफ थिए क्या यिनीहरू। 84 भन्छ त कोही? चुप, कोही भन्दैन।
सबैका मिसन 84, मिसन 84।
ल उहाँ भर्खर 79बाट उक्लिएका मात्रै छन्, एक खुड्किलो हिँडेका छैनन्, मिस अब हामी 84मा देखाइदिन्छौँ भन्छन्। यस्ता मूर्खहरूले शासन गरेको समाजमा अनि रवि लामिछानेहरूको हस्ती चल्छ त? मैले यो भनेको, तर उनीहरूले मलाई नै दुश्मन देखे।
जस्तो डाक्टर साहब, तपाईँले यो न्यायिक प्रक्रिया, अदालती प्रक्रियाका विषयमा पनि बेला बेलामा प्रश्न त उठाइरहनु भएको छ। रवि लामिछानेको हकमा एउटा समाचार चाहिँ बाहिर के आयो भने अब त्यो अदालतले गर्ने एउटा फैसला छुट्टै भयो, अर्को कपी पेस्टका कुरा पनि यहाँले सुन्नुभयो होला। सन्दीप लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटौल इजलासले छोड्नका लागि दिएको आदेश र यतापट्टि रवि लामिछानेलाई कारागारमा पछाउने आदेश, थुन्ने आदेश कपी पेस्ट मिले, के हुबहु मिल्ने अवस्था आयो भनेर पनि विभिन्न खालका समाचारहरू बाहिरिए। त्यो हुबहु कपी पेस्ट हुने अवस्था पनि आएछ। यो यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहबले, कसरी हेर्नुभयो?
यो अब तपाईँहरूको सूचना सङ्कलन गर्ने अध्ययनको र गम्भीरताको अभावबाट यस्तो भएको हुन्छ क्या। जस्तो यो केपी ओलीवाला फैसला चाहिँ लेखेर पठाएको रहेछ र एउटा लठुवा न्यायाधीश रहेछ अरे, कहाँ हो अमेरिका कि कहाँबाट आएछ अरे इमेलबाट, त्यो एउटालाई पठाउनु पर्ने अर्कालाई पुगेछ अरे क्या। त्यस्तो देश हो क्या बाबु यो। यो देशमा गम्भीर कुरा गरेर केही कुरा पार लाग्छ भने यो भइराखेको छ त, हुन्छ र भन्ने कुरा
होइन, यस्तो पनि हुन्छ र भने डाक्टर साहब, हुन्छ र भन्ने त यस्ता यस्ता प्रसङ्गहरूले त
होइन, भइराखेको छ। यो अघि मैले भने राज्य निरङ्कुश हुन्छ, त्यो वर्गीय हुन्छ, त्यसले आफ्नो वर्गलाई बचाउ गर्छ, विरोधी वर्गलाई चाहिँ दमन गर्छ, किनभने ऊ निरङ्कुश। राज्य सत्ताको चरित्र पढाइ लेखाइ पनि त भएन हाम्रो समाजमा। राज्य सत्ता कस्तो हुन्छ, राज्य कसरी बन्छ, देश कसरी बन्छ, देश कसले बनाउँछ, त्यो नै यहाँ छलफल विचार विमर्श भएन नि त हाम्रो देशमा। र जनार्दन दाइले त्यति एउटा लेख लेख्नुहुन्थ्यो क्या, त्यो लेखमा चाहिँ उहाँ के भन्नुहुन्थ्यो भनेदेखि राजनीतिमा जब असफल भइन्छ दुईटा विकल्प हुन्छन् अरे क्या, कि वकिल हुने कि पत्रकार हुने।
ए राजनीतिमा
जब असफल भइन्छ दुईटा विकल्प बाँकी रहन्छन्, कि वकिल हुने कि पत्रकार हुने। असफल भइसकेको व्यक्ति यो दुईटा फोरम छान्दैछ भनेपछि एउटा असफल व्यक्तिले अर्को ठाउँमा गयो भने गर्ने हरकत पनि त मूर्खतापूर्ण नै त हुने भए। फलस्वरूप कानुन व्यवसायीहरूको पनि हामी देखिराखेका छौँ।
भनेको उहाँहरू राजनीतिबाट असफल भएर त्यो बाटो लाग्नु भयो हो, सञ्चारकर्मीहरू पनि त्यो बाटोमा लाग्नु भयो हो।
होइन होइन, मैले जनार्दन
यहाँ त के छ भने अहिले राजनीतिको उचाइ छ, वकिलबाट होस् या अन्य क्षेत्रबाट, समाजसेवाबाट होस् या सञ्चार क्षेत्रबाट होस्, त्यसरी पनि राजनीति उचाइ उठिरहेको छ।
ठ्याक्कै उल्टो उल्टो देखियो नि त।
त्यसपछि त यस्तो हुन्छ त, त्यसपछि यस्तो हुन्छ। राजनीति त्यसरी हुने होइन नि त। राजनीति त निरन्तरको सङ्घर्ष, बलिदान, रूपान्तरणबाट समाजका लागि, समाज परिवर्तनका लागि गरिने सेवालाई राजनीति भनिन्थ्यो नि त, होइन? यहाँ कसैले त्यसका लागि राजनीति गरेको छ त?
हो,
यहाँ त जसरी पनि मन्त्री हुने, स्वास्नीलाई राष्ट्रपति बनाउने, सम्धिलाई राजदूत बनाउने, यही नै राजनीति हो। अनि त्यो राजनीति हो त?
फेरि नारा हुन्छ सेवा निष्ठा,
त्यही त मार खायो हिन्दुस्तान
यस्तो पनि हुन्छ भनिरहँदा अघि डाक्टर साहबले यो कुन हालतमा कुन परिस्थितिमा कसलाई हुन्छ?
भइसक्यो।
त्यसो भए व्यक्ति हेरी हेरी हुन्छ,
वर्ग हेरेर, वर्ग भनिगयो नि, सत्ता राजनीति राज्य वर्गीय हुन्छ, आफ्नो वर्गलाई संरक्षण गर्छ, विरोधी वर्गलाई दमन गर्छ।
वर्ग हेरी हेरी हुन्छ।
अब दमन गर्न रट्ठापट्ठा मिलेन भने उसले चाहिँ प्रपञ्च छलकपट पनि गर्छ, तिगडमबाजी गर्छ। जस्तो यही तिन कुनेकै भन्नु न, अब पुलिसले केसम्म भन्न भ्यायो त? यो त जुन अश्रु ग्यास हो, त्यो अश्रु ग्यास त फेक हो त्यो भनिदियो। अब अर्को उसले के भन्यो भने डेट एक्सपायर, बट्टा मात्रै डेट एक्सपायर हो, भित्र त ओरिजिनल टियर ग्यास हो भनिदियो। त्यसपछि उसले के भन्यो, जहाँ एउटा पत्रकारको निधन भयो, पत्रकार त ऊ पनि त मान्छे होला, तपाईँहरू पत्रकारको रूपमा उसलाई सपोर्ट गर्नुहुन्न भने पनि मान्छेको रूपमा त उसले पनि सपोर्ट पाउनुपर्ने हो। एउटा जनारा जुलुस काहीँ निस्क्यो त पत्रकार सम्मेलनले, प्रेस काउन्सिलले, पत्रकार महासङ्घले केही भन्यो त सुनेको, मैले त सुनेको छैन, ऊ पनि त पत्रकार होला।
होइन, उठायो, आवाज उठाएको छ, निरन्तर लागिरहेछ, महासङ्घ आयो, सडकमा आएको छ
खोइ त छैन त्यत्रो त डेलिगेसन त। बरु मिनबहादुरले ऊ किर्तिपुरमा गएर तिमीलाई म जब दिन्छु भन्यो, तिमीलाई म 3 लाख दिन्छु भन्यो, बरु त्यही मिनबहादुरलाई तस्कर भनेर लखेट्छन्। त्यसैको त्यही तस्कर भएको हुनाले भनेर आगो लगाएको यिनीहरूले। तस्कर हो भने त राज्यले पो नियन्त्रण गर्नु पर्यो त। हो यस्तो चलेको छ क्या बाबु यहाँ किन?
भनेको प्रहरी नै फेक भएको, फेक भनिदिरहेछ प्रहरी प्रशासन।
अब उसले त खुल्लम खुल्ला भन्यो यो फेक हो भनिसक्यो, हो कि होइन? उसले फेक भन्यो र उसले जुन घरमा आगो लागि त्यो पत्रकारको निधन भएको छ, यो उनी आन्दोलनकारीले आफै आगो लगाएको हो भनिदियो। अब यता के भन्दैछन्, त्यहाँभित्र चाहिँ प्रहरी पहिल्यै सिभिलमा बसिरहेको थियो, प्रोभाइडेड तिनीहरू चाहिँ सत्ताधारी दलका कार्यकर्ता थिए कि भन्ने पनि छ, होइन? अब त्योबाट चाहिँ प्रदर्शनकारीहरू उत्तेजित भएको हो भन्ने छ। अब खोइ त राष्ट्रिय मानव अधिकार आयोग हामीले नै गर भन्यौँ, तिमीहरूले एउटा चाहिँ जाँचबुझ आयोग गठन गर र यो जाँच पडताल गर, यो अन्यायपूर्ण भएको छ, मान्छेको मानव अधिकारको उल्लङ्घन भएको छ, यही कुरा हो भने भोलि यो रोग चाहिँ हामीलाई पनि लाग्न सक्छ। हामीले यो भन्यौँ। अब हामी अपेक्षा गरिराखेका छौँ उनले केही गर्ला कि भनेर। अब तपाईँले आज रासोपाको कुरा पनि गर्नुभयो, उनीहरू त्यहाँ प्रतिनिधिमण्डल गयो भनेर, हो कि होइन? तर त्यसै कारण हामीले सुरुदेखि के भनेको भने यस्ता संस्थामा राजनीति नगरौँ न हामी।
हो, यो मानव अधिकारले मानव अधिकारका कुरा गर्छ कि गर्दैन? मानव अधिकार उल्लङ्घन बुझ्छ कि बुझ्दैन हाम्रो देशमा?
होइन, बुझ्छ तर ऊ वर्गीय हुन्छ, वर्ग अनुसारको बुझ्छ। आफ्नो वर्गको पर्यो भने मानव अधिकार उल्लङ्घन भएको देख्छ, विरोधी वर्गको भयो भने जस्तो यी कति यी ती सांसदले नै भनिरहेछ नि त, रघु पन्तले नै भने नि त, तिन कुनै घटनालाई लिएर आयोग गठन गरिरहनु आवश्यक छैन, तर सहकारीमा त आयोग गठन नगरिकन भएन भयो।
भएन।
अनि त्यस्तो किन हुन्छ त?
त्यही अगाडि बालकुमारी घटना तुरुन्त तुरुन्त बनाइयो त्यहाँ पनि।
आवश्यक भएन, अनि त्यस्तो किन हुन्छ त? वर्गीय भनेको त्यही हो। तल एउटा वर्गको कुरा थियो, यहाँ अर्को वर्गको कुरा छ। यी प्रतिगामी थिए, उनीहरू क्रान्तिकारी थिए। थप गर्न 10-10 लाख रुपियाँ म त्यसको नेतृत्व गरेर बवन्डर गर्न अगाडि बढ्न आँटिरहेको थिएँ, 10-10 लाख रुपियाँ लिएर परिवारजन दैलेखतिर हिँड्दै भने मै चुप लागेँ। किन हुन्छ त त्यस्तो? रात किन हुन्छ दिन किन हुन्छ भन्ने अहिले गीत प्रचलित भइरहेछ नि। किन हुन्छ त रात, किन हुन्छ दिन? यहाँ भन्दाखेरि किन त्यस्तो हुन्छ भने राज्य सत्ता वर्गीय हुन्छ।
त्यो वर्गीयको पनि त केही दायित्व होला नि त, सामान्य दायित्व पनि हुँदैन।
रात किन हुँदैन? केही पनि हुँदैन, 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 इनफ्याक्ट हुँदैन, तर हुन्छ भन्ने नाटक चाहिँ गरिन्छ।
ए भनेको तपाईँहरूले पनि पत्र बुझाउने हो, रासपा पनि आज गयो पत्र ध्यानाकर्षण गराउने हो, उहाँहरूले हुन्छ गर्ने हो भन्ने मात्रै हो, त्यो बाहेक अरू केही आशा नगर्दा हुन्छ।
भनिसके त रघु पन्तले भनिसके यसमा आयोग गठन गरिरहनु आवश्यकै छैन भनिसके, किन छैन? ज्यान गएको छ मान्छेको, दुई तिनजना कति 20वटा त गोली लागेको छ,
दुई दुईजना निहत्या त्यहाँ हत्या भएको छ, प्रहरी भन्छ पछि 20वटा गोली लाग्यो।
गोली ठकठक लागेको 58वटा चलेको छ गोली, 20 जनाको त खुट्टामा टाउकामा घिच्रोमा गोली नै लागेको छ। त्यसमध्ये केही मरेका छन्, कति मरेका छन् उनीहरूले भन्न पनि सकिराखेका छैन, किनभने जसले मलाई यस्तो भयो भन्छ अरे, प्रतिगामी भन्छन् अरे, ती गरेर ठटाइहाल्छन् अरे।
पीडितले पनि मलाई पीडा भयो भन्न सकिरहेको छैन। अनि कहाँ छ त मानव अधिकारवादीहरू, कहाँ छन् मानव अधिकार आयोग, कहाँ छ मिडियाहरू, कहाँ छन्? खोइ त यो खबर बाहिर आएको किन नआएको भने सबै कुरा वर्गीय हुन्छ। आफ्नो वर्गको कुरा आयो भने, मेरो शिक्षकको कुरा आयो भने म अगाडि बढ्छु, भाइ पत्रकारको कुरा आयो भने भाइ अगाडि बढ्ने हो, अरू मरिरहने हो। वर्गीय भनेको यही हो, बास नभए बास सकिएको।
आफूलाई पर्छ ठिक छ, जाने हो, नभए चुप लागेर बस्ने हो भनेको अहिले यो सबैभन्दा बढी चपेटामा चाहिँ यो सबै तपाईँले भने जस्तो चपेटामा पछिल्लो समय रवि लामिछानेको जसरी कुरा आयो, उहाँका केही आफ्नै प्रकरण पनि बाहिर आउँदै गरे, यद्यपि त्यो भोलि छानबिन होला, यो चपेटामा परे अहिले यही सबैको चपेटामा रवि लामिछाने हुन्,
जो यिनीहरू मुख्य दलभन्दा बाहिर छन् तिनीहरू सबै चपेटामा छन्। अब हाम्रो यहाँको बालेन शाह पनि चपेटामा छन्, धरानका हर्क साम्पाङ पनि चपेटामा छन्, रवि लामिछाने प्रतिस्पर्धीको रूपमा देखा परे चपेटामा छन्,
कुलमान घिसिङ।
कुलमान घिसिङको त टोक्री नै उठिहाल्यो। अनि कहाँ यिनीहरू मात्रै चपेटामा छन्? जो जो आफ्नो वर्गभन्दा पर छन् ती जम्मै चपेटामा छन्। मै चपेटामा छु, मेरो एउटा लेख प्रकाशित हुँदैन, मेरो एउटा अन्तर्वार्ता प्रसारण हुँदैन, धन्न यो ट्याउ ट्याउ छ र न हो, यो नहुने भए भए अनि चपेटामा को छैन त? त किन चपेटामा छौँ त हामी भने जय जयकार गर्दैनौँ, यति त कुरा हो। त्यस कारण हामीले यी नयाँ राजनीतिक दलहरूलाई के भन्यो भने, बाबु तिमीहरू बचेर काम गर न, तिमीहरू त पछिल्लो आशाको केन्द्र हो, तिमीहरूले बेमान गर्ने छुट पाउँदैनौ, तिमीहरूसँग ठुलो दायित्व छ। उनीहरू हामीलाई नै झम्टिन आए। त्यसकारण यी मान्छे अपरिपक्व स्वार्थी रहेछन्, सत्ता केन्द्रित रहेछन् भन्ने इम्प्रेसन हामीलाई पर्यो र मैले भनेको थिएँ म यो विषयमा बोल्दिनँ, अब यो प्रश्नै नसोध्नु।
अब यो सबै वर्गीय तपाईँले भने जत्तिकै तपाईँ लगायत एक ठाउँमा आउने सम्भावना छ कि छैन? एक ठाउँमा आउन जरुरी छ कि छैन?
यो त मैले बारम्बार मेरो आफ्नो जस्तो भनौँ न, तपाईँ रवि लामिछानेको कुरा गर्दै हुनुहुन्छ, रासोपाकै कुरा गरिरहनु भएको छ, उनीहरू ती पनि बालेन शाह, ल तिनीहरू पनि ल ठिक छ त, उनीहरूले कहिले एक दिन के छ सुरेन्द्र केसी भने त तपाईँलाई त्यस्तो अनुभव छ भने त कहिल्यै त्यत्रो उनीहरू शक्तिमा रहे।
होइन, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, जो जो चपेटा तपाईँले भनेकै अनुसार
रवि यो बालेन शाह अहिले यी बालेनकै नगरमा हामीहरू छौँ, के हो डाक्टर साहब भोटर पनि हुला नहुला, तर हामी त यहाँका त मतदाता त हौँ नि त, होइन?
भोटर्स पनि हो।
बहुदलमा आफ्नो नागरिक अधिकार गोपनीय तरिकाले गरिन्छ, आफ्नो हिसाबले गरिन्छ। आफूलाई भोट दियो भने आफ्नो, भोट दिएन भने अर्काको पनि हुँदैन कि प्रजातन्त्र मान्दिनँ भन्नु पर्यो।
हो।
प्रजातन्त्र मान्ने हो भने त्यो उसको चाहिँ गोपनीय अधिकार हो, उसले त्यो जसरी उपभोग गर्यो, दियो दियो, दिएन दिएन, तर विजयी बनिसकेपछि मैले पाएँ भन्ने अनुभूतिबाट हिँड्नु पर्यो नि त। यो छ नि त लोकतन्त्रको। कोही पनि हर्क साम्पालाई यहाँ भेट्न गएँ म धरानमा, भेटै दिएनन्,
ए भेट्न जानुभयो, भेटै भएन।
भेटै दिएनन्, हो भेटै दिएनन्, भएन होइन, भेटै दिएनन् होइन। अब यहाँ बालेन शाह आँगनमा छन्, उनले हामी जस्ता मान्छेलाई एक दिन बोलाएर कसरी काम गरौँ, के छ तपाईँको सुझाव भने पनि त हुन्छ। अहिले 2 वर्ष भइसक्यो होला उनी त्यहाँ आएको एकचोटि हलो पनि छैन। रवि लामिछाने त्यति पावरमा गए, चुनाव लड्दाखेरि सुरेन्द्र केसीको घरैमा गएर हामी रिक्वेस्ट गर्छौँ भन्थे, आजसम्म मेरो भेटघाट भएन। अनि खोइ कहाँ मिल्छौँ? कुलमान त्यत्रो गरेर हामीले क्याम्पेन गऱ्यौँ, एक कप कफी खाउँ भन्ने कहिले पनि भनेनन्। यस्ता भइगयो नि नेपाली भनेका। अरू पनि पीडित भएका कति, त्यो कोनि के त्यो क्रिकेट खेल्ने केटो, त्यो अर्को बालेन त्यो गीत गाउने त्यो कोनि के शाहका लागि सबैभन्दा बढी आवाज कसले उठाएको थियो नेपालमा? Thank you सरसम्म पनि त भनेन। भइगयो नि हो नि नेपाली भनेको के आशा?
होइन, सम्मान होला त तपाईँप्रति उहाँहरूमा, मनमा त हुन्छ होला त, सम्मान छ होला, तपाईँका गतिविधि हेरेर उहाँहरूले त्यो मौका नमिल्या हुनसक्छ।
हजुर ठिक छ त, मौका मनमा भएको सम्मानले तपाईँलाई खान पुग्छ? तपाईँलाई चाहिँ फिजिकल रेस्पोन्स चाहिँदैन तपाईँलाई? यसो कसैले ढाप मलाई केही पर्दैन, that is different, किनभने म त म हुँ, कसैले दिए के हुन्छ नदिए के हुन्छ मलाई। तर यस्तो यो के टेन्डेन्सी हो भनेको नि, हाम्रो संस्कार र पद्धति पनि त विकास गर्नु पर्यो। लोकतन्त्र भन्ने लोकतन्त्रको आचरण नगर्ने, कम्युनिस्ट भन्ने कम्युनिस्टको आचरण नगर्ने, डेमोक्रेट भन्ने डेमोक्रेट आचरण नगर्ने, स्वास्नीलाई प्रधानमन्त्री राष्ट्रपति बनाइदिने, अर्की स्वास्नीलाई चाहिँ परराष्ट्र मन्त्री बनाइदिने, छोरीलाई मेयर बनाइदिने, ज्वाइँलाई मन्त्री बनाइदिने, बुहारीलाई मन्त्री बनाइदिने, अनि जनयुद्ध भन्ने भनेन भने प्रतिगामी भन्ने, त्यस्तो हुन्छ? को छ मूर्ख अहिलेको जमानामा?
आज प्रमुख समस्या भनेकै यही हो डाक्टर साहब, अर्काको फरक मत फरक विचारलाई सम्मानै गर्न नसकिने अथवा त्यो विचार सबै आफ्ना विचारमा हेर्ने, सबै आफ्नो विचार
मेरो होइन, त्यो त मानव त्यस्तो भएन, त्यो त मानवीय प्रवृत्ति हो मान्छेमा।
होइन होइन, कहिले काहीँ फरक विचारधारा भएकालाई
होइन, म व्याख्या गर्दैछु नि, मैले प्रश्न बुझेँ, म चाँडै प्रश्न बुझ्छु क्या। त्यस्तो होइन, त्यो एउटा प्रवृत्तिको कुरा हो। प्रश्न चाहिँ के हो भने प्रणाली अनुसारको आचरण गर्नुपर्छ हामीले। तपाईँले पहेँलो लुगा ठाडो धरको तेर्सो धरको लट्टा पाल्नुहुन्छ भने त्यो अनुसारको आचरण गर्नु पर्यो नि त।
तपाईँ चाहिँ वैष्णव धर्मी भन्ने अनि जाँड रक्सी खाँदै हिँड्ने भने चाहिँ के भयो?
त्यही तीन कुनेमा पनि देखियो, त्यो अवस्था देखियो नि त।
होइन, अति लेमेनहरू होला के होला, अब त्यो अर्को मैले भनेको कुरा तपाईँ आफूलाई डेमोक्रेट भन्नुहुन्छ भने डेमोक्रेटिक आचरण हुनुपर्छ कि पर्दैन त? तपाईँ चाहिँ लेफ्ट भन्नुहुन्छ भने वामपन्थी आचरण हुनुपर्छ कि? यो के प्रश्न चाहिँ आजको अभाव भने तपाईँ मिडिया भन्नुहुन्छ भने मिडियाको धर्म हुँदैन अलिकति? कुनै कसैले कुनै धर्म पनि, अब तपाईँ कानुन व्यवसायी भन्नुहुन्छ भने कानुन व्यवसायीका धर्महरू हुँदैनन्। जस्तो डेमोक्रेसीको मैले परिभाषा गरिदिएँ पाँचवटामा, एउटा योग्यता होइन, accountability, meritocracy, transparency, right man right place, reward and punishment, यो पाँचवटा चाहिँ डेमोक्रेसी हुन्छ। तपाईँ यो पाँचवटा छैन भने त्यो डेमोक्रेसी नै होइन। अब यहाँ आउँदाखेरि अब जस्तो रवि लामिछानेमाथि जे गरिएको छ ट्रान्सपरेन्ट छैन, किन त्यो प्रतिशोध आधारित छ। अघि तपाईँले कपी पेस्ट इत्यादि भन्नुभयो, त्यसले पनि त्यो कुरालाई पुष्टि गर्छ। त्यसपछि अहिलेको पक्राउमा जे जति चाहिँ सरकारका चाहिँ रवैया शैलीहरू देखिए ती अपारदर्शी भए, तिनीहरू किन त्यस्तो भयो भन्ने पनि थाहा छैन। ती चाहिँ पक्राउ पुर्जी लेखिराखिएको छ, ती अन्तिम इच्छा के छ भनिरहेछ, त्यो सबै के हो त? त्यसको केही पनि क्लियरिटी छैन, किन त्यो ट्रान्सपरेन्ट भएन। त यस्तो राज्यलाई तैँले यो के गरेको भनेर चाहिँ अदालतले स्पष्टीकरण सोध्नु पर्नेमा त्यो कार्यकर्ताले भरिएको छ। अब सांसद भइसकेको मान्छे त्यहाँ न्यायाधीश हुन्छ, भोलि उही प्रधान न्यायाधीश हुन्छ। अब हाम्रो भनाइ चाहिँ के भने त्यो त एकदमै राजनीति भयो नि त, प्रोफेसनल मान्छे हुनु पऱ्यो जजहरू त, त्यसपछि मात्रै अपेक्षा गर्न सकिन्छ।
आफ्नो धर्म बिर्सिनु भएन, आफ्नो क्षेत्र बिर्सिनु भएन।
आफ्नो धर्म त बिर्सिनु भएन नि कसैले पनि, भएन नि त।
प्रहरीले पक्राउ पुर्जी लगेर जानुपर्नेमा त्यहीँ लेख्छ, त्यो लेख्छ के हो भनेर सोध्छ,
अब हो त्यो त, अब त्यो त मान्य भएन नि त्यो त। तर उनीहरू किन राज्य वर्गीय हुन्छ, त्यो चाहिँ दमनकारी हुन्छ, बडाले जे गर्यो हुन्छ, सर्वसम्मत हामी।
कारबाही भइन्न, पनिसमेन्ट छैन।
अब त्यहाँ सदनमा गयो भनेदेखि सदनमा के हुन्छ भन्दाखेरि वर्गीय मान्छे त्यहाँ हुन्छन्, ठुलो बहुमत छ उनीहरूको, संसदीय व्यवस्था गणितले चल्छ, गणित उनीहरूको पक्षमा छ, हामीले भनेर केही पनि हुँदैन। अब तपाईँ यो सानोतिनो कुरा गरिरहनु भएको छ, ज्यान जाने त योभन्दा ठुलो कुरा हो नि, कुनै आयोग गठितै हुनु पर्दैन, त्यो सबै प्रतिगामीहरू हुन्, तिनीहरूलाई जे पनि गरे हुन्छ भने प्रतिगामीको कुनै अधिकार हुँदैन र। प्रतिगामी भनेका त प्रतिपक्ष नै हुन्, प्रतिपक्षको त सबभन्दा ठुलो स्थान हुनुपर्छ।
हो, मैले अघि ठ्याक्कै जोडेको यही यो फरक विचार, उहाँहरूको फरक धारणा, उहाँहरूका फरक एजेन्डा छन्, तर त्यो एजेन्डा नै होइन भन्ने किसिमले अहिले देखा पर्यो। यो विचारै होइन भन्ने अवस्था भयो।
उनीहरू त्यो किन होइन,
विचार त होला नि त, त्यो विचारलाई पनि त उहाँहरूको विचार होला, उहाँहरूलाई मन नपर्ला।
अब यसलाई विचार नगर्नु, आस्थाको कुरा भनौँ न होइन। विचारबाट हेऱ्यो भने त हिजो निर्दलीय व्यवस्था थियो, राजाको व्यवस्था थियो, देखाएको थियौँ नि हामीले कस्तो थियो भनेर। त्यस्तो पद्धतिबाट आएकाले आफूहरूले चाहिँ यो पाउँछ भन्दै हिँड्ने ठुलो स्वर गर्ने अवस्था त म देख्दिनँ। तर आस्था त सबैका, कोही राज संस्था मान्ने आस्था लिएर हिँडेको हुन्छ भने यो लोकतान्त्रिक व्यवस्थाले त मान्छेलाई त्यो छुट त दिन्छ नि त।
हो, त्यो राज संस्था पनि मान आऊ, मान्न मिल्छ, बोल्न पाउँछ।
अब राष्ट्र त्यो त पाइन्छ नि, किन पाइँदैन? पाइन्छ, त्यो राज संस्था ल्याउँछु भन्नु पनि पाइन्छ, तर बलपूर्वक ल्याउन खोज्यो भने चाहिँ त्यहाँ झडप हुन्छ। झडप हुन्छ भनेदेखि जस्तो अहिले रविन्द्र मिश्रहरू जेलमा छन्, जेलले उनीहरूले सामना गर्नुपर्छ। अब हामी भन्छौँ राजबन्दीलाई अविलम्ब छोड, थुन्न पाइँदैन, हामी यो आवाज दिन्छौँ, हाम्रो तर्फको चाहिँ यो मोरल सपोर्ट उनीहरूलाई।
हो,
लेकिन राजनीतिमा त यो हुन्छ त बाबु, केपी ओली 14 वर्ष जेल बसेका हुन्, राजनीति त कठोर हुन्छ, किनभने यो वर्गीय हुन्छ, वर्ग विरोधलाई दमन गर्ने भनेको नै राज्य हो, त्यसले त दमन गर्छ। काहीँ पनि अघि मैले इमरान खानको उदाहरण दिएँ, यिनै ट्रम्पलाई थुनेको थियो त त्यहाँ, निर्वाचित भएर आएर, नत्र उनी जेल सडिन्थ्यो, उनको त जिन्दगी जेलमा जान्थ्यो। ठुलो।
अहिले पावरफुल राष्ट्रपति भएर फेरि निस्के।
अब उनी अब के गर्ने, राजनीति हो, जनताले मध्ये जितेर आए, राष्ट्रपति भए, सक्यो, अब जेल जाने पालो अरूको।
यो यही हक ठ्याक्कै अहिलेको हकमा, रवि लामिछानेको हकमा यो दोहोरिन देख्नु भएको छ डाक्टर साहब?
अब उनी पावरमा आयो भनेदेखि आर्जु देउपालाई जगल्टामा समात्दै जहाँ लगेर उनलाई राखेको छ त्यहीँ थुनेनन् भने मेरो नाम राखी छोड्नुहोस्, प्रोभाइडेड अब उनले जित्छन् कि जित्दैनन्। राज्यको त यही छ स्वरूप आजसम्म।
अहिलेको रमेश लेखक गृहमन्त्री,
गृहमन्त्री त अब हेग जानुपर्छ, अब नेक्स्ट उनले हेग जानुपर्छ अब, तर पुर्याउन सक्नु पऱ्यो नि त पुर्याउनेले।
अघि भनिहाल्नुभयो यहाँले,
अब प्रचण्डलाई हेग लान्छौँ, प्रचण्ड हेग लान्छौँ भन्छन् नि यहाँ, भन्छन् भन्दैनन्?
17,000 17,000का गुण अहिले पनि बेला बेलामा तर्साउने हो कि त्यो भने हो?
अहिले पनि भनिरहेछन् नि त। बस होइन, त्यो अब त्यो त्यसको अर्कै आयाम छ, तर प्रश्न त छ नि त। हो यो किन उठेको त यो प्रश्न भन्दा राज्यवर्गीय हुन्छ।
निवर्गीय भन्ने कुरा केही पनि हुँदैन। यो नबुझ्नाले पनि यस्तो कुरा भएको छ। त्यसकारण मैले के भने, मैले यो बुझाउनमा चेष्टा गरेँ, मैले अनेक तर्कहरू राखेँ, रिफरेन्सहरू दिएँ, अनेक गरेँ। साथीहरू मुख छोड्न आए, उनीहरू मुख छोड्दैमा छाडा बोल्दैमा जितिन्छ भन्न ठान्छन्, छाडा बोल्दैमा जितिन्छ, मुख छोड्दैमा जितिन्छ, अर्कालाई गाली गर्दैमा जितिने हो र? तर्क पो दिनु पऱ्यो त, तपाईँको मिलिरहेको छैन। एउटा सांसदसँग म एउटा टिभीमा थिएँ, मुख छोडेर आइपुग्यो, सांसद हुँ भन्छ, मुख छोड्छ। ए बाबा यसरी बोल्न मिल्दैन, तैँले मलाई सिकाउने भन्छ। ऊ अहिले पनि सांसद छ, ऊ यसरी नै बोलिरहेछ। खालि एउटा कुरा के भने मिडियाले उसलाई कम प्रायोरिटी दिन्छन्, त्यति चाहिँ देख्छु म त। तर अब ऊ सांसद छ, उसले त फोरम त पाइहाल्छ, फेरि त्यही कुरा बोल्छ, छाडा तँ यस्तो बोलिरहेको हुन्छ हाउसमा। अब हाम्रो जब सांसद तहको मान्छे यस्तो छ भने अनि सर्वसाधारणले त बाटो बिराउने नै भयो नि।
फेरि भन्ने नै उहाँहरू नै देशमा अराजकता बढ्यो, मुख छोड्नेहरू बढे, झुन्डहरू बढे, फेरि भन्ने नै उहाँहरू होलान्।
अब उहाँ नै अराजकता बढ्यो भन्ने बढे
फेरि
होइन, केन्द्र हेडक्वार्टरै त्यस्तो छ नि त। बोलिरह तपाईँ देखिरहनु भएको छ, भिन्न मतकालाई लफङ्गा भनिरहेछन्, गुन्डा भनिरहेछन्, आवारा भनिरहेछन् नि।
डाक्टर साहबले कहिले अहिले जसरी रवि लामिछानेको हकमा त अब भनौँ उहाँले भने जस्तो सत्ताका दलहरूले आफ्नै कर्मले हो यो सब भनिरहँदा यस्तो अवस्था यतिसम्मको मानव अधिकारका कुरा भनौँ अथवा जे पनि भन्दा भयो, यस्तो देख्नु भएको थियो कुनै कुनै नेतामाथि अथवा कुनै प्रतिनिधिमाथि यस्तो भएको अवस्था थियो? यसअघि कुनै उदाहरण छन् त्यस्तो कि रवि लामिछाने पहिलो हुन्?
होइन यही तपाईँ यही भन्नु न, जस्तो जयप्रकाश आनन्द भन्नुहोस्, चिरञ्जीवी वाग्ले भन्नुहोस्, खुम्बारू खड्का भन्नुहोस्, विजय गच्छदार भन्नुहोस्, अझ चन्द्रदेव जोशीले त उहाँसँग जम्मा दुईवटा कोट छन् जम्मा, त्यसमा एउटा मैले दिएको चन्द्रदेव जोशीलाई
चन्द्रदेव जोशी पूर्व मन्त्री, भूमि मन्त्री
भूमि खालि उहाँले एउटा हजुर यहाँबाट सही गरिदिनु भनेर छट्टु सचिव आएर सही गरे हुन्छ, सोच्दा सिस्टमै त्यही हो त्यहाँको, हुन्छ हजुर भनिदिन्छ, ख्वाप्प सही गरिदियो, गलत पर्यो। 8 करोडको घोटालाको भ्रष्टाचारको फाइल बोकेर हिँडिरहेको छ बुढो। जयप्रकाश आनन्दको राजनीति सिद्धियो, विजय गच्छदारको राजनीति सिद्धियो। एकजना राप्रपाको नेता थियो के शर्मा भन्ने तपाईँको नाम छ, के शर्मा, रविन्द्रनाथ शर्मा, मरणोपरान्त भ्रष्टाचार भनेर फैसला गरिदियो। खुमबहादुरको अहिले पनि फैसला भइरहेछ। अनि यस्ता त कति छन्, 100 जनाको नाम त मलाई अहिले कण्ठ छ। उनी अघि पनि मैले भने सुशीला कार्कीलाई सिद्ध्याउन आँटेको थिएँ, चोलेन्द्र शमशेरलाई उनीहरूले कहाँ पुर्याइदियो ल हेर्नु त।
भनेको यही हविगत जो अहिले देखाएको छ यही उहाँले पार गरिसकेका हो, ठ्याक्कै यही।
तपाईँ अहिले यस्तै चोलेन्द्र शमशेर तपाईँ भन्नु, चोलेन्द्र शमशेरले त्यो रञ्जन कोइराला भन्नेलाई चाहिँ ज्यानमाराबाट उन्मुक्ति दिइदिए। अनि यो तपाईँले गरेको हुनाले चाहिँ कारवाही गर्ने भन्ने कुरा चाहिँ खुल्लम खुल्ला उनले के भन्यो भने ठिक छ नि त, संविधानले प्रधान न्यायाधीशलाई केही स्वविवेकीय अधिकार दिएको छ, 2 वर्षसम्मको कैद सजाय मिना गर्न पाउने भन्ने मेरो स्वविवेकीय अधिकार हो, त्यो प्रयोग गरेर मैले उनलाई रिहा गरिदिएँ, त्यही बापत तपाईँ मलाई कारवाही गर्नुहोस् न त भने उनीहरूले गरेनन्। किनभने सेटिङमा सर्वोच्चले फैसला गर्दो रहेछ, त्यसमा चाहिँ या त चोलेन्द्र शमशेरले व्यवधान गरे, होइन भने आफ्नै सेटिङ ग्रुप त्यहाँ बनाइसकेपछि त्यहाँभित्रका जो मै हुँ भन्ने साँडे चाहिँ कानुन व्यवसायी र न्यायाधीशहरू थिए उनीहरूको त्यहाँ चाहिँ हालिमाली हुन नसक्ने भइसकेपछि चोलेन्द्र शमशेरलाई आखिरी बिचरालाई डाँडै कटाएर छोडिदिए। तपाईँ देखि किन राज्य सत्ता नै यस्तै हुन्छ कि बाबु?
अब रवि लामिछानेको भविष्य पार्टीको उनले चितवनमा शनिबार केही खुलासा गर्छु भनिरहँदा शुक्रबार नै पक्राउ परिसके पश्चात हामी चितवनमै पुग्यौँ। चितवनमा जति उत्साह थियो ती नागरिकहरू आउन पाएनन् अथवा अझ रवि लामिछानेले के भन्दैछन् भन्ने उत्सुकता थियो, तर त्यो हुन सकेन। यद्यपि कार्यक्रम त्यहाँ भयो। अबको भविष्य, अबको बाटोलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अनि त्यो अब अलिकति कठिनाइपूर्ण नै छ, त्यो प्रतिशोध हो क्या, त्यो इन्टायरली प्रतिशोध हो क्या।
अन्त्य कहिले हुन्छ यो?
यो अन्त्य त कि हस्तिनापुरको राज कि चपरी मुनिको बास। अब हामीले यो राजनीतिलाई अझ अगाडि लगेर हामी लाइक माइन्डेड एक ठाउँमा आएर जस्तो ए तपाईँ यस्तो अर्कोलाई पनि थियो भन्नु त्यो हेजु काण्डमा त्यही भक्तपुरको श्रीतिन त्यो के रोहित भन्नेलाई चाहिँ लगेर पञ्चायतले कोचेको हो कि होइन, जन्म कैद थियो उनलाई त। 4-5 वर्ष जेल बसेपछि पञ्चायत व्यवस्था गयो, उनी जेलबाट मुक्त भए। विरोधीको त सबैको अवस्था त्यही हुन्छ बाबु। यहाँ मलाई भनिरहेको आउँछन् डाक्टर साहब तपाईँ धेरै बोल्नुहुन्छ, तपाईँलाई पनि के हुन्छ कसो हुन्छ, माया लाग्छ, तपाईँ सन्चै हुनुहुन्छ कि कसरी हिँड्नुहुन्छ, एक्लै हिँड्नु हुँदो रहेछ भन्छन्।
अब किनभने मलाई पनि उनीहरू विरुद्ध जस्तो देख्छन्, म त गुणदोषको आधारमा आफ्नै पनि नराम्रो छ भनेदेखि कबुल गर्ने, विरोधीको पनि राम्रो कुरा छ भनेदेखि त्यसको मैले प्रेज गरिदिने, मेरो सिद्धान्त यो हो। तर अब एउटाले रिस उठ्छ, एउटाले गएर एकातिर गरिदियो भने अर्काले गएर अर्कातिर गरिदियो भने एउटाले गएर धक्का दियो भने त गयो त ज्यान त। त्यही चाहिँ स्थिति यहाँ। त्यही अब भनौँ न त्यो महर्जन भन्ने केटो रमिता हेरेर बसिरहेको केटो होइन, त्यो पछाडिबाट आएर लाग्यो घुच्चुकमा, अब गयो बिचरा। धन्न त्यहाँ चाहिँ दानवीर मिनबहादुर रहेछ र यसो उसलाई पेट पालासम्म भयो, किनभने अब 3 लाख रुपियाँ दियो, जब दियो, मुख्य कुरा। अब छोराछोरी छन् भने उसका हामीले पनि पढाउन मद्दत गरिदिन्छौँ। धन्न एउटाको त्यति भयो। अब त्यो रजतको के छ, अर्काको के छ, केही पनि थाहा छैन नि त। त्यसो भएको हुनाले प्रतिपक्षलाई सजिलो छैन। अब त्यो जयप्रकाश आनन्दको म नामले खायो होला 2-4 करोड, बिचरा गरिब हो खायो होला। चिरञ्जीवी वागले जिन्दगी राजनीतिमा गरेको बिचरा कहाँ कहाँ ठन्डा। तपाईँ योभन्दा 1000 गुणा बढी दमन भएको छ उनीहरूमा। आफ्नै पार्टी तपाईँ देख्नुहुन्न, तपाईँ चिन्नुहुन्छ नि त, बालकृष्ण खानलाई चिन्नुहुन्न? चिन्नुहुन्छ?
भर्खरै निक्लिनु भएको छ, उहाँ कतै हुनुहुन्न, सक्रिय हुनुहुन्न, अब चिन्छु मजाले।
चिन्नुहुन्छ नि त। अनि यहाँभन्दा कम दुःख पाएको हो त, यहाँभन्दा हैसियतको मान्छे होइन त त्यो, के भएको त त्यसलाई? त्यस्तो हुन्छ बाबु राजनीतिमा।
भनेको अब रवि लामिछानेको राजनैतिक भविष्य
त्यो त अब राजनीतिलाई अनि त्यो त छैन, पक्का कुरा भयो।
बाटो त्यति सहज छैन।
तर राजनीति त शक्तिले निरूपण गर्ने हुन्छ। जस्तो यो के योभन्दा पहिलाका प्रधानमन्त्री थिए पाकिस्तानका, उनको मैले नाम बिर्सिरहेको छु, पुरै जोगी बनाइदिएको थियो तिनीहरूलाई। ए भागेर उहाँ पुगे, त्यो सैनिक जर्नेलले त्यसो गरेको। युके गएर बसेका थिए, के के गरे फर्केर आए, अहिले उनको भाइ त्यहाँको प्रधानमन्त्री छ।
हुन त पावर गजब छ, पावर हुँदा रेशम चौधरीकै कुरा गर्नुपर्दा
ए अब लगेर त रेशम चौधरीलाई जेलमा गएर शपथ ग्रहण गरायो एउटाले।
ठहर भएर जेल पुगेका मान्छे
जेलमा गएर पनि कसैको शपथ ग्रहण हुन्छ? फाइदाको लागि गरेको यी फटाहरूले। अनि जेलमा बसी बसी अर्कोचोटि आफू बाहिर आउने स्थिति थिएन, स्वास्नीलाई मन्त्री बनायो। स्वास्नीलाई मन्त्री बनाएर त्यहाँ क्याबिनेटमा लबी गर्यो। अब हामीले के गर्नु, रवि लामिछानेको पनि निकितालाई समानुपातिमा ल्याउनुपर्छ र उनलाई गृहमन्त्री बनाउनुपर्छ र लबी गराउनुपर्छ। जे पनि हुनसक्छ भोलि, अभ्यास त त्यो छ नि त यहाँ।
ए त्यस्तो पनि छ।
होइन, देखिरहनु भएको छ तपाईँ। रेशम चौधरीलाई कसरी रिहाई गरियो त? चुनावमा स्वास्नीलाई लडाइयो, जितिन मन्त्री बनाइयो, क्याबिनेटमा चाहिँ लबी गरिन्, रेशम चौधरी छुटे, यही होइन कुरा
अहिले पार्टी मजाले चलिरहेछ।
त चलिरहेछ। क्यार्ने हो राजनीति, यस्तै हो बाबु, यस्तै हुन्छ।
अब डाक्टर साहब अन्तिममा जस्तो अहिले तीन कुने घटना पश्चात राप्रपाको हिजो मात्रै बल्खुमा एउटा फेरि कार्यक्रम भएको छ, त्यहाँ राप्रपाका अध्यक्षको एउटा गर्जन सुनियो, प्रहरी प्रमुखलाई नै उहाँले त युवा सङ्घको सहअध्यक्ष नै भनिदिनु भयो। र यसै गरी दुर्गा प्रसाईको पक्राउको विषय पनि जम्मा 4000 भएको ठाउँमा दुर्गा प्रसाईलाई भगाउने पक्रिनुहुन्छ हुँदैन म भन्दैन, तर प्रहरीले नै भगाएको भनिरहँदा आज दुर्गा प्रसाईलाई कसले संरक्षण गरिरहेछ? दुर्गा प्रसाई किन पक्राउ पर्न सकेनन्? तीन गुणे घटना पश्चात अब राजावादीहरूको अवस्था के हुन्छ भन्ने पनि अवस्था देखिन्छ, यसलाई कसरी डाक्टर साहबले हेर्नु भएको छ?
होइन, दुर्गा प्रसाई त भूमिगत छन्, भगायो किन पक्रेन भन्ने त प्रश्नै होइन नि त। भूमिगत छन्, जीवी राई कहाँ छन् त? भूमिगत छन्। हिजो माओवादीहरू कहाँ थिए त? भूमिगत थिए। अनि दुर्गा प्रसाईले चाहिँ सरकारबाट ओझेल पर्न नपाउने भन्ने त्यस्तो कुरा केही छ?
यो भूमिगत भने के डाक्टर साहब? कहाँ
भूमिगत भनेको आफूलाई बचाएर राज्यबाट चाहिँ सुरक्षित राख्न सक्ने प्रक्रिया हो, त्यो हाबी छ हाम्रो देशमा।
भूमिगत भन्दा त हामी जमिन मुनि भन्थ्यौँ पहिला पहिला,
होइन, त्यो त लेमेन अन्डरस्ट्यान्डिङ हो। राजनीतिक रूपमा भन्दाखेरि चाहिँ सरकारको आँखाबाट बचेर कुनै एउटा गुप्त ठाउँमा बस्ने प्रक्रिया भूमिगत हो।
दुर्गा प्रसाई अहिले भूमिगत छन्,
अरू के छन् त? भूमिगत छन्।
उनी दिल्ली पुगेको खबर पनि आयो।
दिल्ली अरूले दिल्ली पुग्नु त्यति बेर सुजाताहरू 62 सालको आन्दोलनमा सुजाता सबै दिल्ली पुगेका होइनन् त, 12 बुँदे ती गरेको होइन त। अनि दुर्गा प्रसाईले चाहिँ त्यो नगर्ने भन्ने कुरा के छ? यदि त्यो गरेको हो भने त्यो पनि कुनै कुरा होइन। मैले देख्दा तपाईँहरू नै भन्नुहुन्थ्यो रवि लामिछानेकै पालाको कुरा हो, यिनै आर्जु देउपा चाहिँ दिल्ली पुगिन्, मन्जु खाँड सिडनी पुगिन् भन्थे त। अनि यहाँका कमैयाहरू त्यो हुने यो नहुने भन्ने कुरा कहाँबाट आउँछ? यो हुनसक्छ, अब हो होइन मलाई थाहा छैन, तर उनी चाहिँ भूमिगत छन्। त्यस्तो अभ्यास हाम्रो राजनीतिमा छ।
तर यो कसले संरक्षण गरिरहेछ डाक्टर साहब? यो अराजकता, यो प्रकारको उदण्डतालाई संरक्षण कसले गरिरहेछ?
अराजकता र उदण्डता कहाँ छ?
तीन कुनेमा देखिएको
होइन, त्यो त निजी घरमा गएर सिभिलको प्रहरीले अश्रु ग्यास हाडिसकेपछि मचिएको अफरातफरी भन्ने मैले सुनेको छु। अब त्यो त्यही हो कि अर्को हो? जाँचबुझ आयोग गठन गर न भनेर हामी मानव अधिकार आयोगमै गइसक्यौँ।
हो त्यही भने मैले, संरक्षण चाहिँ त्यो अपराधीहरू त जिउँदै मान्छे जलाउनु त ठुलो गम्भीर खालको अपराध होइन, संरक्षण कसले गर्दैछ? त्यहाँ हुँदैन, आयोग गठन हुँदैन।
त भन्दैछु, निजी घरमा प्रहरी जानु कानुन वर्जित अरे क्या। निजी घरमा, निजी घर हो नि त त्यो, व्यक्तिको निजी घरमा गएर पोजिसन लियो प्रहरीले र त्यहाँबाट उसले चाहिँ हवाई फायर गर्यो।
व्यक्तिको निजी घर, निजी सम्पत्ति
ए अर्काको घरमा बसेर हामीलाई त मार्ने, यो तस्करको घर हो, ठोक भन्यो एउटाले, गएर ठोकिदियो। भिडले गर्ने त्यही हो, गलत हो लेकिन त्यही हुन्छ भिडमा भएको त्यो हो। त्यसकारण त्यही हो कि कुनै अर्को हो भनेर किटानी उल्लेख गर्नको लागि त हामीलाई आधार चाहियो नि त। अनि हामीले आयोग गठन गर भने उनीहरू गर्दैनौँ भन्छन्।
भनेको यसमा सरकार आफै कतै दोषी पो देखिन्छ कि भन्ने स्थितिमा पुग्यो हो सरकार।
अब त्यो थाहा छैन, तर ऊ किन यी प्रतिगामी हुन्, प्रतिगामी मारे किचे किचे हुन्छ भन्ने उनीहरूको मान्यता भयो।
त्यसै कारणले आयोग
अनि त्यसो भने के प्रतिगामीलाई चाहिँ किचेको किचे लिएर जाने त्यो हो त धर्म, कानुनको राज्य त्यो हो, मानव अधिकारको धर्म त्यस्तो हुन्छ। हामीले प्रश्न उठाइदिएको चाहिँ यहाँ हो। प्रतिगामी हुन् कि क्रान्ति? हिजो माओवादीहरूलाई आतङ्ककारी भनिन्थ्यो, काङ्ग्रेसलाई अन्तर्राष्ट्रिय तत्त्व भनिन्थ्यो। अब पछि त माओवादी पनि सत्ताका सहयात्री भए, काङ्ग्रेसहरू पनि चाहिँ सबैभन्दा देशभक्त भए, यही भयो नि त।
अब आयोग छ के भन्दैन यो यसरी नै
त्यो म भन्दिनँ, त्यो त दबाबमा डिपेन्ड गर्छ नि त। दबाब दिन सक्यौँ हामी, जस्तो म एउटा गएर त्यति गरेँ, अहिलेसम्म त रेकर्ड त्यति हो, अरू कोही चुई एक शब्दै बोल्दै बोल्दैन। अब राजेन्द्र लिङ्गदेनले नि त्यसो भने भनेर तपाईँले नै सुन्नुभयो, किन नपक्डेको भन्नेतिर गयो उनी भन्ने तपाईँले नै भन्नुभयो।
होइन, प्रहरी आफै भगाउन थाले, प्रहरीले किन सकेन?
भनेपछि त किन नसक्ने त तैँले ठोक्नुपर्ने भन्ने लाइन आयो। त्यो हो भने त सकिन्छ कुरा। दुई तिहाई गठन नगर्नेपट्टि छ, राप्रपाको पोजिसन त्यो भयो, अरू बोल्दै बोल्दैन, म एउटाले बोलेर के हुन्छ र? महिला भोलि शेरबहादुर बनाइदियो भने अनि कहाँ जाने, तपाईँहरू पनि चुप लाग्ने होला।
होइन, उहाँहरूले त भन्नुभएको छ सरकारकै दमन हो। ज्ञानेन्द्र शाहीले त झन् माओवादीका कार्यकर्ताले जडीबुटी केन्द्र फुटायो भनेर हिजो भन्नुभयो।
अब त्यसो भने त्यो पनि हो कि होइन त जाँचबुझै गर्नु पर्यो होला त, होइन?
हो, एक अर्कालाई आरोप लाउने, प्रत्यारोप गर्ने, राजावादीले गणतन्त्रवादीहरूलाई दोष दिने, गणतन्त्रवादीले राजावादी।
त्यसबाट त समाधान हुँदैन होला जस्तो, अनि त्यसबाट समाधान हुँदैन होला त। त्यसकारण सबै कुराको समाधानको लागि आयोग गठित हुनुपर्छ र त्यसले मात्रै न्यायिक आयोग गठित हुनुपर्छ। त्यसमा निष्पक्ष र स्वविवेकी मानिसहरू नियुक्त गरेर फेरि आयोग गठन गर्ने नाममा एउटा मठाधीश लगाएर हुँदैन, त्यो फेरि एउटा त्यो यान्त्रिक कुरा मात्रै हुन्छ। जिउँदो मान्छेलाई लगेर त्यहाँ राख्नु पर्यो, विवेक प्रयोग गर्न सक्नु पर्यो उसले र सत्य तथ्य बाहिर ल्याउनु पर्यो। अब उनीहरू त्यो गर्दैन, किनकि राज्य वर्गीय हुन्छ, आफ्नो वर्गलाई बचाउ गर्नुपर्नेछ, फासफुस हुन्छ। अघि मैले भनिहालेँ, सहकारीको लागि छानबिन समिति गठन नगरिकन भएन। के भएको छ? 28 करोड रुपियाँको बिगो छ भने त रवि लामिछाने यति त रहेछ कुरा, त्यहाँ त मान्छेको तिन चारजनाको त ज्यानै गइसकेको छ। अनि यो 28 करोड ठुलो कि त्यो तिन चारजनाको ज्यान ठुलो?
संसदीय छानबिन समिति कि संसदीय छानबिन समिति?
भन्थे अहिले त प्रश्नै आउँदैन, पर्दैन परे अहिले त। त्यसो भने भोलि उनीहरूमाथि पनि हुन्छ, पर्दैन भनिदिने त हामीले।
अब यो बेला राजसभाले यो विषय उठाउनु पर्ने जरुरी छ, अझ उनीहरूले बढी।
उसले त यसलाई लिएर त मैले देख्दा फेरि उत्तेजित गरायो भनेर मलाई नै राजकाज लगाइदेलान्, मैले देख्दा उनीहरूले हाउसमा दह्रो गरी यो आवाज उठाउनुपर्छ। तर उनीहरूलाई पनि प्रतिगामी भन्ला भन्ने डर होला, सत्तामा जाने मात्रै जोड होला, मान्दै मान्दैनन् उनीहरू पनि। त्यसकारण किन त्यो वर्गीय हुन्छ।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।